नमस्कार मित्रजनहरू, म हो भानुभक्त अनि अहिले तपाईँ हुनुहुन्छ टेक्निकल एन्ड सोलुसन युट्युब च्यानलमा र आज तपाईहरुको लागि एकदमै स्पेसल र रमाइलो भिडियो पनि लिएर आएको छु साथीहरू। आशा छ हेरेर तपाईहरुले प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने। र मित्रजनहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र यदि तपाईले सब्सक्राइब गर्न बाँकी छ भनेदेखि सब्सक्राइब पनि गरिदिनुहोस् र चाहिँ साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। साथीहरू, हामी पनि तपाईहरुको लागि हप्तामा दुईवटा तीनवटासम्म भिडियोहरू बनाउने कोसिस गर्नेछौँ र पहिलेदेखि हामीले बनाउँदै आइरहेका छौँ। कतिपय भिडियोहरू यहाँले हेरेर चाहिँ फाइदा लिइसक्नु भएको छ भने अझै धेरै भिडियोहरू यहाँहरूले हेर्न बाँकी छ। हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सबभन्दा पहिले तपाईँले सब्सक्राइब गर्नुहोस् साथीहरू। सब्सक्राइब गरिसके पछाडि हामीले बनाएका भिडियोहरू तपाईसम्म डाइरेक्टली आइपुग्नेछन्। र साथीहरू, आजको विषयवस्तु भन्नुपर्दा, आजको विषयवस्तुतर्फ लाग्नुपर्दा आज एकदमै उपयोगी विषयवस्तु रहेको छ। जस्तो तपाईँहरू फेसबुक चलाउनुहुन्छ, फेसबुक युजर हुनुहुन्छ त तपाईँको फेसबुकभित्र एकदमै रमाइलो भिडियोहरू आउन सक्छन्, कमेडी भिडियो आउन सक्छ, कुनै पनि इन्ट्रेस्टिङ भिडियोहरू, त्यस्तै हरेक भिडियोहरू तपाईँको फेसबुक पेजमा आउन सक्छ। फर इक्जाम्पलको लागि मान्नुहोस्, तपाईँले त्यो भिडियो मन परेर तपाईँले डाउनलोड गरेर आफ्नो ग्यालरीमा राख्नुपर्ने भयो या मेमोरी कार्डमा राख्नुपर्ने भयो भने डाइरेक्टली फेसबुकदेखि डाउनलोड गर्न असम्भव, इम्पोसिबल छ साथीहरू। र त्यसलाई डाउनलोड गर्नको लागि कसरी चाहिँ डाउनलोड गर्न सकिन्छ भन्ने कुरो चाहिँ आज म तपाईँहरूलाई टिप्स दिन गइरहेको छु। ध्यान दिएर सुरुदेखि लास्टसम्म हेर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु मित्रजन। र आजको भिडियोमा सबभन्दा पहिले तपाईँले आफ्नो प्ले स्टोर खोल्नुपर्ने हुन्छ र प्ले स्टोर खोलिसके पछाडि तपाईँले यहाँ हेर्नुहोस्, भिडियो डाउनलोडर फर फेसबुक भनेर चाहिँ देखिसक्नु भएको छ। यसलाई तपाईँले पनि भिडियो डाउनलोडर फर फेसबुक भनेर चाहिँ माथिपट्टि सर्च बटनमा गएर चाहिँ तपाईँले सर्च गर्नुहोस् र आफ्नो मोबाइलमा पनि यस्तै, तपाईँको मोबाइलमा पनि यस्तै एप्स आउनेछ र चाहिँ नि तपाईँले चाहिँ हेरेर यसलाई इन्स्टल गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। ओपन गरेर यसलाई ब्याकग्राउन्डमा छोडिदिनुहोस् र मित्रजनहरू आफ्नो फेसबुक खोल्नुहोस्। फेसबुकमा जस्तो हेर्नुहोस्, यहाँनिर एउटा भिडियो छ मसँग, यो चाहिँ अहिले फेसबुकमा आएको भिडियो हो। यसलाई अब मैले डाउनलोड गर्नुपर्ने भयो। हेर्नुहोस्, यहाँ कहीँ पनि डाउनलोडको अप्सन छैन। यता साइडमा हेर्नुहोस्, माथिपट्टि तिनवटा धर्काहरू दिएको छ, त्यसमा तिनवटा थोप्लो दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस्, सेभ भिडियो भनेर दिएको छ, तर यहाँनिर डाउनलोड भिडियो भनेर दिएको छैन। सेभ गर्दाखेरि तपाईँको फेसबुकभित्र सेभ भन्ने बटनमा गएर चाहिँ सेभ भएको हुन्छ। तपाईँले बस हेर्न पाउनुहुन्छ, तर त्यसलाई चाहिँ आफ्नो मेमोरी कार्डमा लगाउन चाहिँ तपाईँले एउटा सफ्टवेयरको साथमा डाउनलोड गर्नुपर्ने हुन्छ। अहिले यसलाई म सेभ भिडियोमा क्लिक गरिदिन्छु र साथीहरू अब भने फेसबुकको मेन काम यो सकियो। अब तपाईँले यसलाई पनि बन्द गरिदिनुहोस् र हाम्रो अघि पहिलाको हाम्रो भिडियो डाउनलोडर फर एसबी भन्ने यो चाहिँ तपाईँले चाहिँ यस्तो फिचर्समा चाहिँ देख्नुहुन्छ। यहाँ चाहिँ how to use भनेर चाहिँ अलिकति युज गर्ने चाहिँ आइडियाहरू भनिदिएको छ। तपाईँले यसलाई राम्ररी हेर्नुहोस् र तलपट्टि रहेको गो it बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मित्रजनहरू, क्लिक गरिसकेपछि ब्राउज फेसबुक भनेर चाहिँ यसरी आउँछ। तपाईँले आफ्नो फेसबुकलाई ब्राउज गर्नुहोस्। ब्राउज गरिसके पछाडि मित्रजनहरू तपाईँको फेसबुक चाहिँ खुल्न लाग्छ। हेर्नुहोस्, खुले पछाडि यसलाई तपाईँले ब्राउज फेसबुक भनेर चाहिँ आउँछ मित्रजनहरू र यसलाई ब्राउज गरिसक्नुहोस् र आफ्नो इमेल आइडी लगाएर चाहिँ यसलाई खोल्नुहोस्। खोलेपछि हेर्नुहोस्, यता ब्राउजरमा तपाईँको फेसबुक यसरी खुल्छ। अब मित्रजनहरू फेसबुक खोलिसक्यो। अब माथिपट्टि कुनामा हेर्नुहोस्, तिनवटा धर्का भएको मेन मेन्यु छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि मित्रजनहरू अब यहाँनिर चाहिँ हाम्रो फेसबुकको मेन पेजहरू चाहिँ यहाँ चाहिँ खुल्छ। यसभित्र गएर चाहिँ अब हेर्नुहोस्, तपाईँले यो लेफ्ट साइडपट्टि अलिकति मुनिपट्टि सेभ भन्ने एउटा बटन देख्नुहुन्छ। त्यो सेभ भन्ने बटनलाई क्लिक गरिसके पछाडि हामीले अघि उताबाट सेभ गरेको भिडियो चाहिँ यहाँ यसरी सेभ बटनमा सेभ भइसकेको हुन्छ। र चाहिँ मित्रजन यसलाई हामीले अब डाउनलोड गर्नको लागि यो भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले पनि यसलाई आफ्नो मोबाइलमा यसरी नै क्लिक गरेर चाहिँ खोल्नुहोस्।
खोलेपछि हेर्नुहोस्, यहाँ मैले पहिले अलरेडी सेभ गरेर राखेको छु विश्वकप फुटबल अब सिदिङमा गाउँपालिको पेजमा भनेर चाहिँ छ। यसलाई म खोलेर देखाउन चाहन्छु। हेर्नुहोस् मित्रजनहरू, यो खुल्या छ। अब खुले पछाडि हेर्नुहोस्, अब यहाँनिर दुईवटा अप्सन दिन्छ। तपाईँ चाहिँ यो भिडियोलाई के गर्नुहुन्छ भनेर चाहिँ सोधिरहेको छ। यसलाई वाच गर्ने हो या डाउनलोड गर्ने हो, यो तपाईँको विचार हो। यदि तपाईँले वाच गर्नु छ, हेर्नु छ भने यहाँबाट वाच गर्न सक्नुहुनेछ र डाउनलोड गर्नु छ भने डाउनलोड गर्न सक्नुहुनेछ। अब म अहिलेको लागि डाउनलोड बटनमा थिच्छु। डाउनलोड बटन थिचिसकेपछि माथिपट्टि हेर्नुहोस्, कुनामा एउटा डाउनलोडको बटन मुनितिर मोबाइलमा पस्दैछ, यहाँनिर हेर्नुहोस्। अब भने तपाईँको मोबाइलमा यसरी चाहिँ भिडियो डाउनलोड भइरहेको छ साथीहरू। यहाँ हेर्नुहोस्, तपाईँले यहाँबाट पनि देख्न सक्नुहुनेछ। यसरी तपाईँको मोबाइलमा फेसबुकको भिडियो डाउनलोड गर्न सकिन्छ। हवस् त साथीहरू, आजको भिडियो तपाईँहरूको लागि कतिको उपयोगी भयो र कतिको बुझ्नुभयो, तपाईँले बुझ्नुभयो या तपाईँसँग त्यस्ता कुनै सवालहरू छन् त्यस्तो तपाईँले नबुझेको र त्यस्तो जानकारी लिन चाहिँ तपाईँ चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको मुनिपट्टि कमेन्ट बक्समा गएर कमेन्ट मार्फत हामीलाई क्वेसनहरू पनि गर्न सक्नुहुनेछ। हामीले आफ्नो स्किल, आफ्नो क्षमता र हामीसँग भएको नलेजको आधारमा तपाईँहरूको प्रश्नको उत्तर हामी दिने कोसिस गर्नेछौँ भन्दै आजको यो भिडियोबाट म भानुभक्त पनि बिदा लिन चाहन्छु। फेरि साथीहरू अर्को भिडियो लिएर उपस्थित हुनेछु। जबसम्मको लागि हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोहरू सेयर लाइक गर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।